प्रस्तुत छ कथा असल श्रीमती। खुसी परिवार थियो, सुख समृद्धि सबै कुरा थियो। परिपक्व उमेर भएकोले चारैतिरबाट बिहेको कुरा आउँथ्यो। एक दिन कुल घरानकी एक असल केटीसँग विवाह पनि हुन्छ, तर ऊ प्रयास उदास रहिरहन्थ्यो। दिल खोलेर हाँस्ने रमाइलो गर्ने गर्दैन थियो, किनकि बाहिरबाट जे देखिन्थ्यो त्यो पुरा साँचो थिएन। घर ठुलो भएर के गर्नु, लाखौं ऋणमा डुबेको थियो। त्यसमाथि बिहेको खर्चले थपिएको ऋणको ब्याज समेत तिर्न धौधो भयो। समय बित्दै गयो, छोरो जन्मियो, हुर्किँदै गयो। कहिले खाली नबसी परिश्रम गरेर कमाएको पैसाले घर चलाउन गाह्रो भयो। ऋणको सावा घटाउने त कुरै छोडौँ, ब्याज समेत चलाउन धौधो भयो। यी सबै कुराको पीडा आफ्नो ठाउँमा थिए। उसले श्रीमतीको लागि बिहेमा किनेको गहनाहरू समेत नक्कली थिए। कुनै दिन उनले थाहा पाइन् भने के हुन्छ होला भन्ने पीडाले पनि सताउँथ्यो उसलाई। घरको समस्या कसैसँग सेयर कहिले पनि गर्दैन थियो। एक दिन सुन्दर भविष्य बनाउनुपर्छ भनेर श्रीमती अनि परिवारलाई मनाएर विदेश लाग्यो। दिन महिना हुँदै केही वर्ष बित्छ। घरमा खर्चको लागि मात्रै पैसा पठाउँथ्यो, बाँकी पैसा ऋण लिएकाहरूलाई नै पठाउने गर्थ्यो। घरमा भने बैंकमा पैसा जम्मा गरेको छु, आएपछि केही गर्नुपर्छ भनेर ढाँट्ने गर्थ्यो। जब ऋण तिरेर भ्याएछ अनि ऊ घर फर्कन्छ। एक दिन अचानक छोरो सिँढीबाट लड्न पुग्छ। हतार हतार एम्बुलेन्समा हस्पिटल लैजान्छ। डाक्टरले निकै पैसा लाग्ने कुरा बताएपछि उसको सातो जान्छ। आजसम्म न उसँग बैंकमा पैसा छ, न त कुनै कुरो बचेर पैसा आउने कुरो नै छ। श्रीमतीले बैंक गएर पैसा निकालौँ भनेर हतार हतार श्रीमानलाई तानेर लान्छन्। बिचरा ऊ केही बोल्न नसक्ने अवस्थामा नै छैन। ऊ कहाँ जाँदैछ भन्ने कुरा पनि त्यति मेसो पाइरहेको हुन्न। जब बैंक पुग्छ ऊ छक्क पर्छ। श्रीमतीले एटिएमबाट पैसा निकाल्छिन्। ऊ हेरेको हेरेकै हुन्छ। हस्पिटल पुगेर पैसा बुझाउँछिन्। सबैजना चिन्तित भइरहेको अवस्थामा एकैछिनपछि भित्रबाट डाक्टर आउँछ अनि बाबुमा निकै सुधार भएको र कुनै पनि खतरा नभएको कुरा सुनेपछि सबै खुसी हुन्छन्। अनि श्रीमती भन्छन्, हजुरको पीडा मैले बुझेको छु सानो, यो हजुरले नै पठाएको पैसा हो। मैले घरमा बस्दा मेसिन चलाएर फुर्सदमा अरूको मेला गएर आएर तथा आइपरेका कामहरू गरेर अलिअलि कमाउँथेँ, त्यसैले घर खर्च चल्थ्यो। हजुरले पठाएको सबै पैसा मैले बैंकमा खाता खोलेर जम्मा गर्थेँ। हजुरले नभने पनि घरको अवस्था मलाई राम्रोसँग थाहा थियो अनि यो गहना नक्कली हो भन्ने पनि मलाई थाहा छ। मलाई हजुरलाई मैले नभनेको मात्रै हो। सोनु मेरो सानो, मेरो लागि सुन बहुमूल्य होइन। जुन दिन हामी एक भएका थियौँ अनि हाम्रा सबै आफ्नाहरूलाई साक्षी राखेर हरेक सुख दुःखमा साथ दिने कसम खाएका थियौँ, त्यो दिन हजुरबाट पाएको यो उपहार चाहे जेसुकैले बनेको होस्, मेरो लागि हिरा मोतीभन्दा कम छैन। ऊ केही बोल्न सक्दैन। एकटक लगाएर श्रीमतीलाई हेरेर आँसु बर्साइरहन्छ। श्रीमतीले आमाले झैँ उसलाई अङ्गालोमा भेट्छिन्। आजसम्मको उसको पीडा सबै एकै पल हराएको महसुस गर्छ। एक दुई दिनमा बाबुलाई पनि ठिक हुन्छ अनि सबै चाहे अनि अब चाहे जे होस्, सुख दुःख सँगै रहने, सँगै सहने, जे छ त्यसमै रमाउने विचार लिएर अब कसै कहिले पनि नछुटिने, कहिले विदेश नजाने अठोट लिन्छन् र हाँसी खुसी जीवन बिताउँछन्। प्रिय दर्शकवृन्द, पक्कै पनि असल श्रीमतीको योगदान, असल श्रीमतीको भूमिका एउटा परिवारमा कति हुँदो रहेछ। नारी त्यसै सर्वश्रेष्ठ भनिएको होइन नि, होइन? यो कथाबाट सायद यही नै दृष्टान्त हामी लिन सक्छौँ। धन्यवाद, नमस्कार।